आज चाहिँ हामी हाम्रो नेपाली किताबको कक्षा 9 को पाठ 10 अन्तर्गत मङ्गलाका 3 दिन भन्ने शीर्षकबाट उनको दैनिकी पढ्न गइरहेका छौँ। मङ्गला तामाङ खोटाङ जिल्लाको नेर्पा गाउँमा बस्छिन्। उनी श्री कालिका माध्यमिक विद्यालयमा कक्षा 9मा पढ्छिन्। उनी हरेक दिन बेलुका सुत्नु अगाडि दैनिकी लेख्छिन्। उनले लेखेको 2071 साल मङ्सिर 12 गते, 13 गते र 14 गतेको दैनिकी यहाँ दिइएको छ। 2071 साल मङ्सिर 12 गते शुक्रबार। सदाझै आज पनि म बिहान 5 बजे उठेँ, हातमुख धोएँ र कसरत गरेँ। भाइ र म प्राय बिहान एक एक भारी घाँस काट्थ्यौँ। आज अतिरिक्त क्रियाकलापको तयारी गर्नुपर्ने हुँदा मैले घाँस काट्न भ्याइनँ। त्यसैले बिहानको चिया खाजापछि मैले 1 घन्टा नृत्यको अभ्यास गरेँ। बिहान 9 बजे खाना खाएर म स्कुलतिर लागेँ। आजको पाठमा हजुरले अब कसरी पढ्ने भन्ने सिकिसक्नु भएको छ, त्यही भएर पाठको शीर्षकसहित हजुरले वृत्तान्त सुनाइदिनुहोस् होला।
फेरि वान र टूको। मङ्गलाका 3 दिन। मङ्गला तामाङ खोटाङ जिल्लाको नेर्पा गाउँमा बस्छिन्। उनी श्री कालिका माध्यमिक विद्यालयमा कक्षा 9मा पढ्छिन्। उनी हरेक दिन बेलुका सुत्नु अगाडि दैनिकी लेख्छिन्। उनले लेखेको 2071 मङ्सिर 12, 13 र 14 गतेको दैनिकी यहाँ दिइएको छ।
भोल्युम बढाइदिनु।
2071 मङ्सिर 12 गते शुक्रबार। सदाझैँ आज पनि म बिहानै 5 बजे उठेँ। हातमुख धोएँ र कसरत गरेँ। भाइ र म प्राय बिहान एक एक भारी घाँस काट्थ्यौँ। आज अतिरिक्त क्रियाकलापको तयारी गर्नुपर्ने हुँदा मैले घाँस काट्न भ्याइनँ। त्यसैले बिहानको चिया खाजापछि मैले एक घन्टा नृत्यको अभ्यास गरेँ। बिहान 9 बजे खाना खाएर म स्कुलतिर लागेँ।
ल Go on, go on.
हरेक शुक्रबार हाम्रो स्कुलमा अतिरिक्त क्रियाकलाप सञ्चालन हुन्छ। त्यसमा खेलकुद, गायन, नृत्य, कविता, निबन्ध, हाजिरी जवाफ, वक्तृत्व कला, वादविवाद, चित्रकला आदि प्रतियोगिताहरू हुने गर्छन्। मलाई गीत र नृत्य खुब मनपर्छ। त्यसैले आज गीत तथा नृत्य प्रतियोगितामा भाग लिन पाएकाले म ज्यादै खुसी र उत्साहित थिएँ। सुरुमा त मलाई प्रतियोगिताहरूमा भाग लिन पनि सङ्कोच लाग्थ्यो। मानिसहरूका अगाडि माइक समाएर बोल्नुपर्दा गोडा काम्थे। पटक पटक भाग लिनाले अहिले त्यस किसिमको सङ्कोच र डर धेरै हटेको छ। अभ्यास र शिक्षा प्राप्त गर्न पाए सबै किसिमका नृत्य गर्न सक्छु भन्ने विश्वास ममा छ। तैपनि प्रतिस्पर्धा भनेपछि एक प्रकारको छटपटाहट भने हुँदो रहेछ। के हुने हो भन्ने आशंका पनि जन्मिँदो रहेछ। कृष्ण सरको मिठो उद्घोषणसँगै कार्यक्रम अगाडि बढ्यो। पहिले गीत र त्यसपछि नृत्य प्रतियोगिताहरू भए। एकल नृत्यमा म प्रथम भएँ। समूह नृत्यमा रिता पासाङ र सूर्यको समूह प्रथम भयो। एकल गायनमा हाकुमायाले सबैलाई उछिनिन्। गङ्गा र हर्कबहादुर युगल गायनमा प्रथम भए। बीचबिचमा अप्रतियोगी कार्यक्रम पनि भए। गणित शिक्षक चित्र सुवेदीले मिठो कविता सुनाउनुभयो। विज्ञान शिक्षक मिथिलेश यादवले मैथिली गीत गाएर मन्त्रमुग्ध बनाउनुभयो। शिक्षकहरू शिवराज राई र परशुराम सुब्बाले हाक्कापारे गाएर रमाइलो गर्नुभयो। आङदावा सर र डोल्मा मिसको सेलोले सबैलाई नचायो। जसदीप र हर्कमायाको प्रहसनले हामी सबैलाई पेट मिची मिची हँसायो।
ल नेक्स्ट क्लास।
प्रधान रवि राईले साहित्य, सङ्गीत, कला तथा खेलकुदको महत्त्वका बारे प्रकाश पार्नुभयो। हरेक मानिसमा कुनै न कुनै प्रकारको प्रतिभा हुन्छ। सबैको प्रतिभाले प्रस्फुटन हुने अवसर पाउनुपर्छ भन्ने कुरामा उहाँले जोड दिनुभयो। प्रमुख अतिथि विद्यालय निरीक्षक रेणुका बमले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभयो। उहाँले आजको कार्यक्रमलाई राष्ट्रिय सांस्कृतिक कार्यक्रम भन्दै सुदूरपश्चिम क्षेत्रका प्रचलित देउडा गीत पनि सुनाउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मिना गुरुङले सबैलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गर्नुभयो। अन्त्यमा फोटो खिच्ने काम भयो। कार्यक्रममा अतिथिहरू, गुरुहरू र साथीहरूले मेरो नृत्यको सराहना गर्नुभयो। म दङ्ग परेँ। घर पुग्दा सबैले मलाई बधाई दिनुभयो। बेलुका दाईले साउदी अरबबाट फोन गर्नुभयो र बधाई दिनुभयो। आजको कार्यक्रमका फोटाहरू फेसबुकमा राखिसकिएका रहेछ। नृत्यमा म प्रथम भएको खबर पनि दाईले फेसबुकबाटै थाहा पाउनुभएछ।
खुसीले गर्दा आज यति बेलासम्म पनि निद्रा लागेन। आज किन यस्तो खुसी लागेको होला, किन मन टुलबुल टुलबुल भएको होला? ओहो, रातिको 11 बजिसकेछ। भोलि त बिहानै उठ्नु छ। निद्रा नलागे पनि अब त सुत्नुपर्छ। 2061 मङ्सिर 13 गते शनिबार। आज बिहान म 5 बजे मिलेर हतार हतार खाना बनायौँ। मकै भटमास भुटेर दिउँसोलाई खाजा पनि ठिक्क पार्यौँ। भाइ पनि आज मसँग वन जाने भए। पल्ला घर सानी र सुदेशहरू पनि आइपुगे। सल्लाह अनुसार नै बगेर भन्ज्याङमा मन्दिरा, डोल्मा, राजन, शिवराजहरूसँग भेट भयो। हामी गीत गाउँदै ढिकुरे वनतिर लाग्यौँ।
ओके।
आज बिदाको दिन भएर होला वनमा निकै मान्छे थिए। मान्छेहरूलाई देखेर बाँदरहरू रुखरुखै पिङ खेल्दै रमिते भिरतिर लागे। हामीहरू पनि समूह समूहमा बाँडियौँ। आफ्नो समूहका साथीबीच कुरा गर्दै गीत गाउँदै हामी कटुस टिप्न थाल्यौँ। युवायुवतीले गाएका दोहोरी गीतले वनै थलियो। केही मानिसहरू सामुदायिक वन उपभोक्ता समिति र जिल्ला वन कार्यालयको अनुमतिमा गोठका लागि घोचा, हलो र कोदालाहरू भिरहरू बनाइरहेका थिए। हामीहरू भने कटुस टिप्नमै व्यस्त भयौँ। कटुस मलाई मनपर्ने फल हो। घोच्ने काँडाको पर्वाह नगरी म सानैदेखि कटुस टिप्न रमाउँथे। असिना पनि नपरेको र कटुस फल्ने वर्ष पनि परेको हुँदा यसपालिको कटुस टिपाइ मेरो लागि सुखद बन्यो। मध्याह्नपछि हामी खाजा खानका लागि बिसाउनी ढुङ्गामा जम्मा भयौँ। बिसाउनी ढुङ्गाबाट संसारको सर्वोच्च शिखर सगरमाथा र आसपासका अरू हिमालहरू हेऱ्यौँ। साथीहरूले क्यामेरा ल्याएका रहेछन्। हामीले हिमाल र जङ्गलका दृश्यहरूमा थुप्रै फोटोहरू खिच्यौँ। त्यसपछि आफ्ना खाजाका पोका फुकायौँ। कसैले सेल, कसैले चाम्रे, कसैले भुटेका मकै भटमास, कसैले उसिनेका इस्कुस र आलु ल्याएका रहेछन्। सामूहिक यात्रा र खुवाइको मजा नै अर्को हुन्छ। यसपालि हामीले त्यस्तै सुन्दर अनुभूतिलाई साट्ने अवसर पायौँ।
Very good.
सुरु गरौँ। दिन ढल्किँदै गयो। आकाश पनि अलिक धुमिएको थियो। जाडो पनि हुन थाल्यो र पानी पर्ला पर्ला जस्तो भयो। अब हामी घर फिर्ने तर्फमा लाग्यौँ। मैले वनमाराका केही लहरा र चिराइतोका केही बोटहरू पनि बोकेँ। भाइले भगुरुको एउटा लट्ठी बनाएर टेके। यतिकैमा पानी दर्कन थाल्यो। हामीमध्ये कसैसँग पनि ओडा थिएन। कतै ओत लाग्ने ठाउँ पनि थिएन। भिज्दै उकालो चढ्नुको हाम्रो कुनै विकल्प भएन। भन्ज्याङमा आइपुग्दा चारैतिर अँध्यारो भयो। हिमालतिरबाट आएको मुटु छोड्ने हावाहुरीले हामीलाई उडाउला जस्तो भयो। ठिक त्यही बेला असिना बर्सिन थाल्यो। हामीलाई सास फेर्न गाह्रो भयो। धन्न नजिकै बख्रे गोठ रहेछ।
हामी दगुर्दै गोठभित्र पस्यौँ। झन्डै 20-25 मिनेट लगातार परेपछि असिना र पानी केही रोकियो। हामी बाटो लाग्यौँ। बाटाभरि असिनाका थुप्रा रहेछन्। हामी आआफ्नो भारी बोकेर काम्दै र असिनामा चिप्लिँदै तेर्सै तेर्सो दौडियौँ। नेल्पा थाप्लेको चौतारामा आइपुग्दा आकाश पुरै उभियो। पानी पर्न पुरै रोकियो। त्यतातिर त असिना परेको रहेनछ। पानी पनि फाट्टफुट्ट मात्र परेको रहेछ। हामी केही बेर चौतारामा भारी बिसाएर सुस्तायौँ र फेरि गीत गाउँदै ओह्रालो झर्न थाल्यौँ।
ओके, धन्यवाद। ल,
बेलुका 6:30 बजे हामी घर आइपुग्यौँ। घरमा खाना पाकिसकेको रहेछ। हामीले हतार हतार लुगा फेऱ्यौँ र खाना खायौँ। खाना खाएपछि हामी सबैजना अगेनाका छेउमा बस्यौँ। हामी दिदीभाइले आजको यात्राका मुख्य मुख्य घटना र अनुभवहरू सुनायौँ। आमा बुबा र भाउजूले पनि कटुस टिप्दाका विगतका अनुभवहरू सुनाउनुभयो। बेलुका 9 बजे दैनिकी लेख्न सुरु गरेको अहिले बेलुकाको 10 बजिसक्यो। आज निकै थाकिएकाले निद्रा पनि लाग्यो। अब सुत्छु।
धन्यवाद। ल,
2071 साल मङ्सिर 14 गते आइतबार। हाम्रो विद्यालयमा आज स्थानीय बिदा थियो। यही बिदाको मौका पारेर बैंक खाता खोल्न र केही सामान किनबेच गर्नका लागि भाउजू र म दिक्तेल जाने निधो भयो। घुमधाम भइरहेछ। बेलुकीपख पानी पर्न सक्छ। त्यसैले बिहान चाँडै गएर बेलुका छिटै फर्किनु, आमाले भन्नुभयो। त्यसै अनुसार बिहान 7 बजे खाना खाएर हामी दिक्तेलतिर लाग्यौँ। दिक्तेल पुग्दा 8:30 बजेको थियो।
दाइ अरबमा रहे पनि मेरो भाउजू अनुभवी र जीवन बुझेकी हुनुहुन्थ्यो। महिलाले केही गर्न सके समाज फेरिन्छ भन्ने बलियो चेतना उहाँमा छ। समाज फेरिन्छ भन्ने बलियो चेतना उहाँमा छ। त्यसैले के हो? दिक्तेल। दाइ यो के हो? दिक्तेल। त्यसैले दिक्तेल कार्यक्रममा नमस्कार तहमा। दाइ अरबमा रहे पनि मेरी भाउजू अनुभवी र जीवन बुझेकी हुनुहुन्थ्यो। महिलाले केही गर्न सके समाज फेरिन्छ भन्ने बलियो चेतना उहाँमा छ। त्यसैले दिक्तेल क्याम्पसमा स्थानीय तहमा अध्ययनरत भाउजू पढाइका साथसाथै घरको काम पनि गर्नुहुन्छ। म र भाइ पनि फुर्सदमा घरको काम गर्छौँ। बुवा र आमाको मुख्य काम नै खेतीपाती हो। खाने अन्न हामी आफै उब्जाउँछौँ। हामीले कुखुरा, बाख्रा र भैँसी पालेका छौँ। अन्डा, कुखुरा, घिउ आदि बेचेर सानोतिनो खर्च हामी आफै जुटाउँछौँ। आज हामीले एक दर्जन अन्डा, एउटा कुखुराको भाले, दुई कुरुवा घिउ र दुई पाथी कटुस कटुस बेच्न लगेका थियौँ। यो सबै सामान बेचेर हामीले कापी, कलम, चिनी, मसला र रिचार्ज कार्डहरू किन्यौँ।
ए अरू?
अरू केही किनेन।
ल भन्नुहोस् भन्नुहोस्।
बिहानको 10 बज्नु अगाडि नै हामी दिक्तेलमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखामा पुगेका थियौँ।
ओके।
कार्यालय खुल्नासाथ भाउजूले ब्याङ्कमा खाता खोल्नको लागि निवेदन दिनुभयो। खाता खोल्ने सबै प्रक्रिया पुरा हुन 2 घण्टा जति लाग्ने रहेछ।
बुकमा राख्नुहोस् न।
त्यसबीचमा हामी कान्छा मामालाई भेट्न उहाँ काम गर्ने जिल्ला प्रशासन कार्यालयतिर लाग्यौँ। मामा उहाँकै कार्यकक्षमा भेटिनुभयो। हामीलाई देखेर उहाँ साह्रै खुसी हुनुभयो। हामी पनि उस्तै खुसी भयौँ। मामाले हामीलाई प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा लैजानुभयो। उहाँले भाउजू र मलाई प्रजिअसँग परिचय गराउनुभयो। यिनीहरू पढाइमा पनि अब्बल छन्, घरका काम पनि गर्छन्, सृजनात्मक क्रियाकलापमा पनि यति नै रुचि राख्छन्, मामाले भन्नुभयो।
Very good.
मामाको कुरा सुनेर प्रजअङले हाम्रो प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, साह्रै राम्रो कुरा, पढी सँगसँगै श्रम गर्ने कुरा मलाई औधी मन पर्यो। मानिसले गर्ने काम र सिप ठुला र साना हुने हुँदैन, आआफ्ना ठाउँमा रहेको महत्त्व हुन्छ। शारीरिक श्रम पर्ने र बल लगाउनु पर्ने कामलाई हेला होइन, अरूलाई जत्तिकै सम्मान गर्नुपर्छ। प्रजिअङले भाउजू र मेरो पढाइ र रुचिका बारेमा सोध्नुभयो। भाउजूले भविष्यमा सरकारी कर्मचारी बन्ने लक्ष्य सुनाउनुभयो। मैले कलाकार बन्ने लक्ष्य सुनाएँ। उहाँले भाउजूलाई स्नातकपछि निजामती सेवाको तयारी गर्ने र मलाई कलाकारिताको चासो राख्दै पढाइमा जोड दिन सुझाव दिनुभयो। उहाँले भन्नुभयो, कलाकार, राजनीतिक, डाक्टर, इन्जिनियर, प्राध्यापक, व्यापारी आदि जुनसुकै बन्नुहोस्, आआफ्नो रोजाइ हो। हरेकको आआफ्नो क्षेत्रमा महत्त्व हुन्छ, तर आफूले बन्ने हो त्यसमा गहिरो अभिरुचि र गहन अध्ययन भन्ने गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालयबाट निस्केर हामी हुलाक छेउको
फेरि सकिन्छ नि
ठिक म गर्छु
साइबरमा पर्यौँ।
ल। सकेपछि चाहिँ अब
भयो। जिल्ला प्रशासन कार्यालयबाट निस्केर हामी हुलाक छेउको साइबरमा पस्यौँ। गाउँमा मोबाइलबाट इन्टरनेट चलाउन त सकिन्छ, तर साइबरमा जस्तो सुविधा हुँदैन। त्यसैले सदरमुकाम आएका बेला साइबर नछिर्ने कुरै भएन। साइबरमा बस्नलाई हामीसँग धेरै समय थिएन। भाउजू र मैले पालैपालो स्काइपबाट दाइसँग कुरा गर्यौँ। अनुहार हेराहेर गरेर उहाँसँग कुरा नगरेको निकै भइसकेको थियो। आज धक्क फुकाएर कुरा गरियो। दाइले आमा बुबाको स्वास्थ्य, उहाँको साथीहरूको हालखबर र हाम्रो पढाइका बारेमा सोधखोज गर्नुभयो। उहाँले हामीलाई इन्टरनेटलाई पढाइसँग जोड्नुपर्ने र साइबर अपराधदेखि सचेत हुनुपर्ने सुझाव पनि दिनुभयो। दाइले हामीसँग चाँडै घर फर्किने बताउनुभयो। उहाँले भन्नुभयो, हामी धेरै खोज्ने भएर बिग्रेका रहेछौँ। हाम्रै देशमा धेरै काम गर्न सकिने रहेछ। यहाँ हामी मरुभूमिमा फुल उमारिरहेका छौँ। त्यहाँ त्यत्रो उब्जाउ जमिन बाँझै छ। अब स्वदेशमै काम गरिन्छ। मैले नेपालमै आएर कुनै एउटा व्यवसाय गर्ने योजना बनाइसकेको छु। तिमीहरूले सहयोग गर्नुपर्छ। दाइको विचार राम्रो लाग्यो। भाउजू र मैले समर्थन गर्यौँ। हामी समर्थन पाएर उहाँ खुसी हुनुभयो। बैङ्कको काम सकेपछि हामीले एकपटक दिक्तेल बजार परिक्रमा गर्यौँ। चिन्ने जानेका मानिसहरूसँग सन्चो बिसन्चो सोध्दै हामी अगाडि बढ्यौँ। सबै काम सिद्ध्याएर दिउँसो 3 बजे हामी घरतिर लाग्यौँ। आज अलि चाँडै खाना खायौँ। खानापछि भाउजू र मैले दिनभरि भएका कुराहरू बुबा आमालाई बेगी बिस्तार लगायौँ। जिल्लामा महिला प्रमुख जिल्ला अधिकारी आएको कुरा सुनेर आमा निकै खुसी हुनुभयो। उहाँले भन्नुभयो, तिमीहरू पनि पढेर ती प्रत्युष नानी जस्तै ठुलो मान्छे हुनुपर्छ। आजको दैनिकी निकै लामो भए जस्तो छ। ओहो, 11 पो बज्न लागेछ। अब आराम गर्नुपर्छ।
ल, आराम गर्नुहोस्, धन्यवाद।